विदेशमै बसेर चाहिँ कसरी सम्बन्ध विच्छेद गर्न सकिन्छ त? अर्थात् म नेपाल जान सक्दिनँ, मेरो श्रीमान चाहिँ अहिले नेपालमै हुनुहुन्छ, म चाहिँ अहिले वैदेशिक रोजगारको सिलसिलामा या त भने मेरो अध्ययनको सिलसिलामा म अहिले विदेशमै छु। अब मैले विदेशमै बसेर चाहिँ सम्बन्ध विच्छेद गर्नु पर्यो। अब के के कागजहरू आवश्यकता पर्छ अनि यसरी विदेशमै बसेर सम्बन्ध विच्छेद गर्दाखेरि कति समय लाग्छ भनेर मलाई कतिपय साथीहरूले चाहिँ म्यासेज पनि गर्नुहुन्छ। सर्वप्रथम त के के कागजपत्रहरू चाहिन्छ त अनि कसरी तयार हुन्छ, के के प्रोसेसहरू हुन्छ, कति समय लाग्छ भन्ने सन्दर्भमा चाहिँ स्टेप बाई स्टेप बुझौँ है त। पहिलो चाहिँ यदि तपाईँ नेपाल आउन सक्नुहुन्न, विदेशमै हुनुहुन्छ भने विदेशमै बसेर चाहिँ तपाईँले डिभोर्स गर्न सक्नुहुन्छ। अनि यो अनलाइन प्रोसेसबाट डिभोर्स गर्नु पर्यो भनेर भन्नुहुन्छ। फेरि अनलाइन भनेको यो यहाँबाट स्याट्ट बनाउने, मेल गर्ने, मेलमा आउँछ अनि मेलबाटै तपाईँले साइन गर्ने, फुत्त नेपाल पठाउने भन्ने कदापि पनि होइन। यस्तो किसिमको अनलाइन सिस्टम चाहिँ अहिलेसम्म नेपालमा विकास भइसकेको छैन। अब प्रोसेस कस्तो हुन्छ, के के कुराहरू तपाईँले के के कुराहरू प्रोभाइड गर्नुपर्छ आफ्नो वकिललाई अनि कसरी मुद्दाहरू अगाडि बढ्छ भन्ने सन्दर्भमा चाहिँ अब स्टेप बाई स्टेप बुझौँ है त। सर्वप्रथम त तपाईँले आफ्नो नागरिकता पठाउनु पर्ने हुन्छ। यहाँ देख्नु भइरहेको होला, मैले एक नम्बरमा लेखेको छु, तपाईँको आफ्नो नागरिकताको फोटोकपी खिचेर वाट्सएपमा पठाउने आफ्नो वकिललाई। त्यसपछि अब विवाह दर्ता पठाउनु पर्ने हुन्छ, तपाईँले विवाह दर्ता पठाउनु पर्यो। अनि तपाईँले यो पठाइरहँदाखेरि फेरि अंश लिने कि नलिने भन्ने कुराको पनि एकदमै तपाईँले सोच्नु पर्यो, त्यो पहिला नै सोच्नु पर्यो। अंश लिने भए म अंश लिएर सम्बन्ध विच्छेद गर्छु भनेर आफ्नो वकिललाई भन्नु पर्यो। अंश लिँदिनँ भने म अंश नलिकन सम्बन्ध विच्छेद गर्छु भनेर आफ्नो वकिललाई जानकारी चाहिँ गराउनुहोस्। अब यो दुईटा नागरिकता, विवाह दर्ता, अनि त्यसपछि तपाईँ विदेशमा हुनुहुन्छ भने त्यो विदेशको ठेगाना है, तपाईँ कहाँ हुनुहुन्छ त, कुन कुन स्टेटमा हुनुहुन्छ, त्यो सबै कुराहरू तपाईँले विदेशको ठेगाना, डिटेल ठेगाना चाहिँ तपाईँले फेरि पठाउनु पर्यो आफ्नो वकिललाई। त्यसपछि अब आएर तपाईँलाई चाहिँ विदेशमा प्रयोग गरिने तपाईँको फोन नम्बर, तपाईँले विदेशमा कुन चाहिँ फोन नम्बर युज गर्नुहुन्छ फोन लाग्ने, त्यो चाहिँ तपाईँले आफ्नो वकिललाई फोन नम्बर पनि पठाउनु पर्यो अनि इमेल पनि पठाउनु पर्यो तपाईँको आफ्नो। अनि तपाईँको सट्टामा अब नेपालमा त कोही मान्छे जानुपर्छ तपाईँको सट्टामा अदालतमा। यदि तपाईँले आफ्नै वकिललाई, म मेरो वकिललाई जुन हायर गरिरहेको छु त्यही वकिल मेरो वकिल जानुहुन्छ भने पनि वकिल त जानै परिहाल्यो। अब यो वकिलै गएर साइन गर्छ भने पनि तपाईँले चाहिँ आफ्नो वकिललाई तपाईँ नै गएर चाहिँ गरिदिनुहोस् न भने पनि उहाँलाई पनि वकिल, आफ्नै वकिललाई पनि राख्न सक्नुहुन्छ। नत्र भने चाहिँ तपाईँले आफ्नो परिवारको कुनै एउटा मेम्बरलाई चाहिँ अधिकृत वारिसनामामा चाहिँ अर्थात् पावर अफ एटोर्नीको लागि राख्न सक्नुहुन्छ। उहाँको पनि हामीलाई नागरिकता चाहियो। तपाईँको आफ्नै मान्छे राख्नुहुन्छ, साथीभाइ राख्नुहुन्छ भने जो व्यक्ति राख्नुहुन्छ अदालत गएर तपाईँको चाहिँ तपाईँ नहुँदाखेरि चाहिँ सही गरिदिने व्यक्ति हो, त्यो व्यक्तिको नागरिकता चाहियो। यदि तपाईँले आफ्नै मान्छे राख्नुहुन्छ भने वकिल राख्दाखेरि वकिलको आफ्नो भइहाल्छ। ओके, now यति भइसकेपछि अब तपाईँको पासपोर्ट साइजको फोटो तिनवटा चाहिँ अनिवार्य रूपमा चाहियो। तपाईँको पनि चाहियो, तपाईँले चाहिँ तपाईँको सट्टामा अदालत जाने जो व्यक्ति राख्नु भएको छ उसको पनि चाहियो है। अब वकिल राख्नु भएको छ, वकिलकै यहीँ हामीले आफ्नै पनि टाँसिन्छ। अब यो सब किन चाहिन्छ भन्दाखेरि यो सबै चाहिँ तपाईँको नागरिकता, विवाह दर्ता, यो सबै हेरेर सबै कागजपत्रहरू चाहिँ एक एक अध्ययन गरेर चाहिँ अब तपाईँको कानुनी व्यवसायीले चाहिँ एउटा पावर अफ एटोर्नी, जसलाई चाहिँ नेपालीमा चाहिँ अधिकृत वारिसनामा भन्ने हुन्छ, त्यो भनेको चाहिँ बुझ्नको लागि है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अहिले म चाहिँ अध्ययनको सिलसिलामा वा या त भने वैदेशिक रोजगारको सिलसिलामा बाहिर छु, नेपाल आउन म सक्दिनँ, नेपाल आएर सम्बन्ध विच्छेद गर्न चाहिँ मैले नसक्ने भएबाट चाहिँ मेरो सट्टामा चाहिँ अदालतमा गएर उपस्थित भएर यो सम्बन्ध विच्छेद हुने गरेर चाहिँ साइन गरिदिनको लागि चाहिँ मैले मेरो फलानु व्यक्तिलाई अथवा जो तपाईँ हुनुहुन्छ, तपाईँ बाहिर छ भने मेरो फलानु व्यक्ति, मेरो आमालाई, बुवालाई, दाईलाई, दिदीलाई या त भने मेरो साथीलाई या त भने मेरो कानुन व्यवसायी, मेरो वकिललाई चाहिँ मैले नियुक्ति गरेको छु भन्ने एउटा पत्र हुन्छ। त्यही पत्र चाहिँ वकिलले यहाँ तयार पार्छ। अब यसरी त्यो पत्र तयार पारिसकेपछि अब त्यो पत्रमा तपाईँको विदेशको ठेगाना भनेको थिएँ मैले, त्यो पत्र अब तपाईँलाई त्यही ठेगानामा चाहिँ हामीले कुरियर गरिदिन्छौँ। अनि तपाईँलाई चाहिँ यो ठेगानामा कुरियर गरिसकेपछि यो देशमा चाहिँ अब जब पुग्छ, पुगिसकेपछि तपाईँले प्रयोग गर्ने विदेशमा प्रयोग गरेको जुन फोन नम्बर हुन्छ त्यो फोन नम्बरमा तपाईँलाई कल या त भने म्यासेज आउँछ। त्यो कुरियरबाट तपाईँलाई कल या त म्यासेज आउँछ तपाईँको पार्सल आइपुग्यो भनेर। अनि तपाईँले इमेल पनि मैले भनेको थिएँ, इमेलको थ्रुबाट पनि तपाईँले ट्र्याक गर्न सक्नुभयो, आफ्नो मेरो पार्सल कहाँनिर आइपुग्यो भनेर यहाँबाट ट्र्याक गर्न सक्नुभयो। यसरी चाहिँ तपाईँलाई कुरियरबाट फोन आउँछ तपाईँको, अनि ट्र्याक स्याक गरिसकेपछि तब जब तपाईँले चाहिँ त्यो पार्सल अर्थात् त्यो पावर अफ एटोर्नीको पाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा निवेदन हुन्छ, तपाईँलाई त्यो ठाउँमा त्यो नेपाल एम्बेसीमा पेस गर्ने एउटा निवेदन हुन्छ अनि दुईवटा चाहिँ पावर अफ एटोर्नीको पेपरहरू हुन्छ। अब तपाईँले त्यो सबै कागजपत्र लिएर त्यो एम्बेसी जानुपर्ने भयो, नेपाल एम्बेसी, फेरि अरू एम्बेसी गएर भएन, तपाईँ नेपालको हो, नेपाल एम्बेसी जानुपर्ने भयो। नेपाल एम्बेसीमा गइसके पश्चात अब तपाईँले त्यो पार्सल देखाउनुहोस्, मलाई मेरो वकिलले चाहिँ यसरी पार्सल पठाउनु भएको थियो, मैले चाहिँ नेपालमा गएर डिभोर्स गर्न म भ्याउँदिनँ, म बाहिर भएको कारणले गर्दा मेरो वकिलले यो पठाउनु भएको छ भने उनीहरूले बुझ्छ कुरो, ए पावर अफ एटोर्नीको लागि रहेछ, अधिकृत वारिसनामाको लागि रहेछ भन्छ, बुझ्छन् उनीहरूले, तपाईँबाट लिनुहुन्छ। अनि आवश्यक सही छापहरू, अघि मैले फोटो भनेको थिएँ नि, हो यो फोटो ठ्याक्कै अब तपाईँको त्यहाँ फोटो पनि टाँसिन्छ। पहिल्यै सुरु नेपालमा चाहिँ तपाईँको जो व्यक्तिलाई दिनुभएको थियो त्यो व्यक्तिको फोटो टाँसेर सही छाप भएर चाहिँ सबै भएर हामीले पठाइदिएका हुन्छौँ। त्यहाँ पनि तपाईँले यी फोटो मसँग छ भनेपछि फोटो, एउटा फोटो, नागरिकता अनि तपाईँको पासपोर्टहरू लिएर गइसकेपछि त्यहाँ त्यही फोटोको छेउमा तपाईँको आफ्नो एउटा फोटो टाँस्छ, सही छाप गराउँछ, सबै सिकाउँछ है। त्यहीँ सही छाप गराएर उनीहरूले त्यसलाई भेरिफाई गर्छ, त्यो डकुमेन्ट हामीले पठाएको, वकिलले पठाएको डकुमेन्टलाई भेरिफाई गर्छ। अनि उनीहरूले त्यो तिनवटाबाट दुईवटा डकुमेन्टहरू आफै राख्छ, तपाईँलाई खालि एउटा डकुमेन्ट दिन्छ, त्यो भेरिफाई गरेको एउटा पेपर दिन्छ, त्यो पावर अफ एटोर्नीको सेम पेपर उनीहरूले आफै राख्छ, हामीबाट तपाईँलाई एउटा चाहिँ प्रोभाइड गर्छ, ल यो लिनुहोस् भनेर। अब त्यही पेपर तपाईँले फेरि तपाईँको आफ्नो वकिलको एड्रेसमा पठाइदिनु पर्ने हुन्छ। अनि यसरी वकिलको एड्रेसमा पठाइदिइसके पश्चात अनि त्यही पेपर लिएर वकिल तपाईँको जुन जिल्लामा हुनुहुन्छ, तपाईँको विवाह दर्ता जुन जिल्लाबाट छ सकेसम्म त्यही जिल्लामाबाट नै गर्नुहुन्छ। अनि त्यही जिल्लामा गएर चाहिँ अनि मुद्दा दर्ता गर्ने, भोलिपल्ट तपाईँको हस्बेन्डलाई बोलाउने अनि हस्बेन्डको पनि सही छापहरू गर्ने, अब हस्बेन्ड छ भने वाइफलाई बोलाउने, यसरी चाहिँ तपाईँको एटलिस्ट यो काम सकिन चाहिँ यहाँ नेपाल आइसकेपछि 2 दिन जति लाग्छ। 2 दिनमा चाहिँ तपाईँको अफिसियली रूपमा डिभोर्स हुन्छ है। यसरी तपाईँको सट्टामा यदि तपाईँको व्यक्ति छ भने त्यो वकिल र तपाईँको व्यक्ति अदालतमा जान्छ, तपाईँको काम सुरुमा मुद्दा दर्ता गर्छ, भोलिपल्ट तपाईँको हस्बेन्डलाई बोलाएर सही छाप गर्छ। ए तपाईँको वकिलले मात्रै राखेको छ भने वकिल जान्छ, आफ्नो कामहरू गर्छ, भोलिपल्ट हस्बेन्ड बोलाउँछ अनि उसको सही छाप भएपछि यो काम सकिन्छ। अनि एउटा एउटा पत्र, तपाईँलाई एउटा पत्र अनि तपाईँको हस्बेन्डलाई एउटा पत्र दिन्छ। अनि यसरी त्यो पत्र भनेकै डिभोर्स पेपर हुन्छ। अनि आफ्नो डिभोर्स पेपर पाएपछि अब फेरि तपाईँको वकिलले तपाईँलाई कुरियर गरिदिने हो या भने तपाईँको परिवार नेपालमा भएको कुनै परिवारको सदस्यलाई चाहिँ त्यो दिने हो, त्यो तपाईँहरूको आफ्नो कुरा भइहाल्यो। यसरी चाहिँ हामीले विदेशबाटै डिभोर्स गर्न चाहिँ सकिन्छ। अब यो डिभोर्सको प्रक्रियाहरू चाहिँ यो सबै पुरा गर्नको लागि चाहिँ अब मानौ तपाईँको काम आजैबाट स्टार्ट भयो भने भोलिसम्ममा पेपर रेडी गरेर तपाईँको पेपर चाहिँ कुरियरमा पठाइदिन्छौँ। कुरियरले तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँसम्म पुग्नको लागि मिनिमम अहिले मैले गरिरहेकोमा चाहिँ मिनिमम 7 डेज लाग्छ है। अब योभन्दा छिटो पठाउनु पनि हुन्छ है, 7 डेज, तर अहिले गरेको 7 डेज पुग्न लाग्यो। अनि तपाईँको आफ्नो अब त्यहाँनिर चाहिँ तपाईँको पनि त समय मिल्नु पऱ्यो नि त्यहाँ एम्बेसी जानलाई। तपाईँ भोलिपल्ट जानुभयो भने अब त्यहाँ पनि तपाईँ सही छापहरू गरेर फेरि नेपाल आउनको लागि 7 डेज, 7 डेज है। यसरी अब 7-7 दिन 14 दिन हाम्रो गयो। 14 दिन आइसकेपछि अब हामीले यो प्राप्त गरेको भोलिपल्ट यदि नै तपाईँको ठाउँमा गएर काम गर्दाखेरि 2 डेज त्यहाँ राख्नुहोस्, 2 दिन भनेपछि यो 7 7 14, 14 15 16, 16 दिनभित्रमा चाहिँ तपाईँको सम्बन्ध विच्छेद हुन्छ भनेर बुझ्नुहोस्। तर त्यो तपाईँले चाहिँ अनलाइनबाट गर्ने भन्ने बित्तिकै एउटा वकिलले पेपर बनाइदिने अनि स्याट्ट मेल गर्ने, मेलमा मैले चाहिँ अब हस्ताक्षर गरेर नेपाल पठाइदिइसकेपछि यो सकिन्छ होला, डिभोर्स भइहाल्छ होला भनेर चाहिँ नसोच्नु होला। प्रोसेस चाहिँ यस्तो हुन्छ है त। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी पनि अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन लागेको छ र केही कुराहरू बुझ्न मन लागेको छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।